टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
सुकुम्बासी बस्ती नहटाउन सर्वोच्चको अन्तरिम आदेश। नेपाल ए को लगातार दोस्रो जित, अमेरिकामाथि 3 विकेटको रोमाञ्चक विजय। कानूनभन्दा बाहिर गएर डोजर चलाउने शैली अस्वीकार्य, कांग्रेस सभापति थापा। सुदन किराती श्रम संस्कृति पार्टीमा प्रवेश, दोस्रो वरीयता सहित उपाध्यक्षको जिम्मेवारी। विज्ञापन सम्बन्धी विभेदकारी निर्णय फिर्ता लिन अन्तर्राष्ट्रिय पत्रकार महासंघको आग्रह। नेप्सेमा 27.49 अङ्कको वृद्धि, सबै समूह हरियालीमा। काभ्रेको बनेपामा नालाबाट 255 राउन्ड गोली बरामद। अस्ट्रेलियासँग उच्च शिक्षा साझेदारी विस्तार गर्न नेपाल सकारात्मक, मन्त्री पोखरेल। कम्बोडियामा 27 नेपाली हिरासतमा, 211 जना स्वदेश फिर्ताको लागि दूतावास सम्पर्कमा। मनसुन 2083मा अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षाको सम्भावना। रित्तो थाली बोकेर न्याय माग्दै माइती घरमा सुकुम्बासीको प्रदर्शन। विदेश स्थित 15 अवैधानिक धूर्तलाई पदमुक्त गर्न सरकारको निर्णय। सरकारद्वारा वैशाख 28 गते संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपतिको आग्रह। सुकुम्बासी सेल्टरमा रहेकाहरूले उपचारको जिम्मा प्रदेश सरकारले लिन्छ, मुख्यमन्त्री बानिया।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।